बगैँचामा नजाऊ तिमी, भमराले चुमिदेला। बाटो देखिएन है साथीहरू, बाटो देखिएन धुलोले। हेलो नमस्ते, हजुरहरूलाई स्वागत छ मेरो अर्को यो नयाँ भ्लगमा। आज चाहिँ हामी बुटवलदेखि बरघाट गोपीगञ्जसम्मको यात्रा गर्दैछौँ। आज पनि यो बलेरोमा सरर यात्रा गर्दै हाम्रो यात्रा चाहिँ कालिका नगरदेखि सुरु हुन्छ अनि बिस्तारै हामी खैरेनी, सुनौल, भुमाई, बरघाट हुँदै गोपीगञ्जसम्म हुन्छ हाम्रो आजको यात्रा। हेर्दै जानुहोला सरर। अब सुरु गर्छौँ है त।
नै।
यात्रा चाहिँ अब कालिका नगर बुटवलदेखि सुरु भयो। अब बिस्तारै हामी अगाडि बढ्दै चाहिँ भर्खर ठ्याक्क चौडानिर आइयो। चौडाबाट हामी राइट साइड लागेर उता यो नारायणघाट बुटवलको बाटोहरू पनि देखाउँदैछौँ हजुरहरूलाई।
टफी खाँदैछौँ है।
टफी खाँदै अब ठ्याक्क धुलो बाटो, धुलो अझै हल्का त पिच गरेको छ अहिले चौडादेखि सर। हजुरहरूलाई देखाउनेछौँ सबै बाटोहरू। बिस्तारै बिस्तारै बिस्तारै। यो बाटो चाहिँ बनाउँदैछ नारायणघाट बुटवल खण्डको बाटोहरू हजुरहरूलाई थाहै छ क्यारे। यो अब हामी चौडादेखि सुरु गऱ्यौँ। अब धुलो धुलो मैलो खाँदै हामी अब बिस्तारै अगाडि बढ्छौँ। हजुरहरूलाई अस्ति नै पनि यो भिडियो चाहिँ मैले देखाएको थिएँ। कहाँदेखि उता बरघाटदेखि बुटवलसम्मको भ्लग त मेरो थियो। आज चाहिँ बुटवलदेखि बरघाट गोपीगञ्जसम्मको हुँदैछ हाम्रो यात्रा। बिस्तारै अघि बढ्छौँ, नयाँ नयाँ नजाराहरू हेर्दै। बिचमा चाहिँ अहिले अलि राम्रो पिच गरेको छ, पहिलाको भन्दा त धेरै राम्रो भइसकेको छ। बिस्तारै राम्रो हुँदै जान्छ होला, हेर्दै जाउँ। हामी सर रामनगर आइसक्यौँ। रामनगरबाट अगाडि बढ्दैछौँ, हेर्दै जाउँ सर। यहाँसम्म चाहिँ बाटो ठिकै छ, त्यो खनेको छैन, छेउछेउमा मात्र खन्दैछ, त्यो भएको भएर यहाँसम्म ठिकै छ। त्यसपछि अब थोरै औद्योगिक क्षेत्र गइसकेपछि चाहिँ बाटो बिग्रेको छ। बेसरी बेसरी बिग्रेको त थियो, आजभोलि चाहिँ धेरै राम्रो भएको छ पहिलाको भन्दा। साथीहरू हामीहरू चाहिँ भर्खर भलबारी आइपुग्यौँ।
भलबारी
धुलै।
Sorry, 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 sorry.
भलुई, sorry sorry, भलुई आइसक्यौँ हामीहरू। धुलै धुलो बाटो क्रस गरेर अब अगाडि पनि हल्का धुलो त धुलो छ। उता खैरेनी कटेपछि चाहिँ पिच बाटो आउँछ, मजाले पिच गरेको छ अहिले। यो पुल बन्दैछ, यो भलुईको पुल।
कन्स्ट्रक्सन काम त मजाले चलिरहेको छ, तर अलि ढिलो ढिलो भइरहेको छ। काम चाहिँ मजाले देख्न सक्नुहुन्छ, यहाँ पुलहरू बन्ने काम पनि धमाधम भइरहेको छ। तर यो गर्मीमा धुलो चाहिँ मजाले खान पाउने भयो।
अच्छा।
नेपाली पाउडर।
हामीहरू घोडा आउन लागिसक्यौँ साथीहरू। यहाँ चाहिँ ठिकै छ, बाटोहरू राम्रै छ, बनाउँदैछ मजाले। अब अगाडि हल्का एकछिन दुःख पाएर पछि सुख आएको त राम्रो हो। सुख पो कहिले आउने हो यो बाटोमा। झ्याकिँदै फ्याँकिँदै अगाडि बढिरहेको छौँ।
हिँड्नुहोस् न। कार आयो, कार। जेसिबी पनि कस्तो खुसी जेसिबी।
हँ?
कि जेसिबी कति डराएको।
पिचमा चाहिँ पिच भएको भएर हल्का सजिलो छ। यो पिच नभत्काएको भएको भएर यो पनि कुन दिन भत्काउँछ अनि फेरि अप्ठ्यारो हुन्छ। खैरेनी कटेपछि चाहिँ मजाको छ एकछिनलाई हिँड्न। सरर उहीँ सुनौलसम्मै पिच छ, लगभग पिच छ। यो बाटोमा हिँड्दाखेरि चाहिँ आधा केजी एक पाउ त घटिन्छ होला हौ।
मस्त जोक मारा रे, ये हाँस रे हलकट हाँस।
लचक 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 लचक। अब हामीले यसलाई टपेर जाऊँ है अगाडि। रन्का बुधे रन्का, रन्का बुधे रन्का। हामी चाहिँ भर्खर खैरेनी आइसक्यौँ। बाटो त त्यस्तै छ क्यारे, बल्ल बल्ल लड्दै पड्दै झ्याकिँदै प्याकिँदै खैरेनी पनि क्रस गरेर अब यसपछि चाहिँ मजाको छ एकछिन बाटो। सुनौलसम्म चाहिँ पिच नै छ नयाँ बाटो सरर। हाम्रो एउटा पार्टीहरू हुनुहुन्छ यहाँ चाहिँ। अब अहिले साँझ फर्किन्छौँ भनेर जाँदैछौँ। गइयो अब अगाडि। पार्टीहरू चाहिँ अलिअलि भिजिट गर्दै हिँड्दैछौँ हामीहरू। यहाँको पार्टी पनि अहिले भेट्छौँ हामीले। अब यो पिच बाटोमा जानु पर्यो। ल साथीहरू, अब चाहिँ बल्ल मजाको बाटो सुरु भयो। ठ्याक्कै यो खैरेनी कटेर ज्यामिरेनिरबाट पिच बाटो सुरु हुन्छ हाम्रो मजाले। उहीँ सुनौलसम्मै मजाको पिच छ यो बाटो। यस्तै बाटो भयो भने चाहिँ अब ठिक हुन्छ, मजा आउँछ। भविष्यमा होला यो बाटो पनि। अब बिस्तारै बिस्तार चाहिँ हुँदैछ, बिस्तारै हुन्छ।
सपोर्ट
यो बाटो चाहिँ मजाको छ। फिलिलिलिलिल सरर यस्तै बाटो भयो भने त बुटवलदेखि बर्घाट चाहिँ 1 घन्टा पनि लाग्दैन कि। अहिले ठ्याक्कै 2 घन्टा लाग्छ यो बाटो बिग्रेको भएर। यो बाटो यस्तै राम्रो छ। यो बिचको बाटोमा चाहिँ यस्तो राम्रो बाटोमा अब एउटा गीत गाइदिउँ है त। बगैँचामा नजाऊ तिमी, भमराले चुमिदेला, फुल सोचेर तिमीलाई, फुल सोचेर, मनको चाह नलुकाऊ तिमी, हो मनको चाह नलुकाऊ तिमी, भमरालाई दोष दिएर कठै, भमरालाई दोष दिएर। बगैँचामा नजाऊ तिमी, भमराले चुमिदेला, सोचेर। ल, यो गीत चाहिँ यति नै हो। कस्तो लाग्यो कमेन्ट गर्नु होला।
नहीं।
राम्रै गाए जस्तो लाग्छ मलाई त। अब
Are you comedy me?
बाटो चाहिँ मजाको छ कि यो बाटो हिँड्न पनि मजाले सरर मजा आउने के। अब फेरि एकछिनपछि फेरि बाटो उस्तै हुन्छ, घ्यान्ज्याङ घुन्जुङ घ्यान्ज्याङ घुन्जुङ। धुलोमा पानी फाल्ला भन्दा पिच रोडमा पानी झार्दै हिँडे। यो चाहिँ अब हामी सुनौल आउन लाग्यो। सुनौल हो है साथीहरू, सुनौली चाहिँ उता भैरवातिरको लागि पर्छ। यो परासी जाने चोकको लागि चाहिँ सुनौल भन्छ। साथीहरू, हामीहरू चाहिँ अहिले सुनौल आइसक्यौँ। सुनौलमा चाहिँ यो अलि यो पानीको समस्या छ कि यो पानी निकासको समस्या। अस्ति पानी परेर त्यसरी ताल परेको थियो, अहिले पनि पानी अझै सुकेको रहेनछ, अझै यस्तै छ। यो सुनौल मेन चोक भयो। यो यताबाट परासी जान्छ। हामीलाई दिदी आउनुभयो रिक्सावाला। यस्तो छ बाटो। यो बाटो चाहिँ परासी जान्छ। सुनौल मेन चोक भयो। हामी अगाडि जान्छौँ यो बाटो भैरव। यो चाहिँ सुनौलको चिनी मिल है साथीहरू। यो यताको यो चिनी मिल हो, लुम्बिनी चिनी मिल। साथीहरू, फेरि सुनौलदेखि भुमैसम्म सरर पिच बाटो सुरु भयो। बिचमा चाहिँ यस्तो मजाले पिच गरेको भएर चाहिँ मजा आउँछ सरर हिँड्नलाई। यस्तै हुन्छ भविष्यमा, यस्तै भएर बन्यो भने त मजा आउँछ। नारायणघाट पुग्दासम्म त सरर 2-2.5 घन्टामै पुग्छ।
चल झूठा।
बनकट्टी है साथीहरू, यो चाहिँ बनकट्टीको बुद्धको मूर्ति। ओम माने पेम्मे हो। बुद्धम शरणम गच्छामि। Buddha was born in Nepal at Lumbini भन्दै हामी अगाडि बढेर यस बाटोमा सरर बढ्दैछौँ। अब हामी भुमै आउँदा लागिसक्यौँ। बाटो देखिएन है साथीहरू, बाटो देखिएन धुलोले। कता हो कता हो कता हो कता हो, आयो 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 आयो, रन्का रन्का रन्का। हामीहरू चाहिँ भुमै आइपुग्यौँ। यो ट्रक चाहिँ परासी जाँदैछ, यताबाट परासी जान्छ। हामी अझै अगाडि बढ्दैछौँ। अब धेरै छैन बर्घाट आउनको लागि। बाटो यस्तै हो क्या अरे, धुलै धुलो, बिस्तारै बिस्तारै अगाडि बढ्दै धुलो खाँदै, धुलोसँग पानी खाँदै हिँड्दै गरेछौँ। गर्मी मौसम सुरु भइसक्यो बुटवलतिर चाहिँ, पुरै पसिनै पसिना भइसकेछौँ हामी। एकछिन हर्कटामा हामी सामान झार्दैछौँ। अनि एकछिनपछि ठ्याक्क सामान झारेपछि हामी चाहिँ अगाडि बढ्छौँ।
हाम्रो गाडी यो आजको, यो गाडीमा सरल सामान डेलिभरी गरेर अगाडि बढ्छौँ। यो हाम्रो ग्यारेज हो, ग्यारेजबाट सरल सामान झारेपछि अब अहिले यो गाडीमा सामान छ, हेर्नु होला। बासादेखि भुतासम्म पनि पिच भएको छ यो बाटो, सरल हिँड्न पाइन्छ यो बाटोमा पनि। बिचबिचमा चाहिँ पिच गरेर राम्रो गरेको छ बाटो चाहिँ। हामीहरू चाहिँ भर्खर चिसापानीको थोरै मालहरू झारेर अगाडि बढिसक्यौँ। हामी अब बाटो अलिअलि बनाएको छ, यता पनि ठिकै छ बाटोहरू चाहिँ। आज बुधबार यो चिसापानीमा बजार लागेछ, मजाले बजार। बर्दघाट बजार आइसक्यो साथीहरू। हामीहरू चाहिँ अब ठ्याक्क बर्घाट त्रिवेणी चोक आयो अहिले। यो चाहिँ उता अब त्रिवेणीतिर जाने बाटोतिर जान्छौँ हामी। गोपीगञ्ज हुँदै त्रिवेणी जान्छ यो बाटो राइट साइड लगेपछि। अनि अब उकालो पनि सुरु हुन्छ, दाउन्नेको उकालो सुरु हुन्छ यहाँबाट। तर हामी दाउन्नेतिर जाँदैनौँ, हामी अब राइट साइड लागेर त्रिवेणी जाने बाटो जान्छौँ। त्रिवेणीसम्म चाहिँ पुग्दैनौँ, त्रिवेणी चोकदेखि राइट साइड लागेर गोपीगञ्जसम्म मात्र हुन्छ हाम्रो यात्रा। हामी ठ्याक्क अब राइट साइड लाग्यौँ यहाँ, गोपीगञ्जसम्म मात्र हो हाम्रो यात्रा। यो बर्घाटको बस पराक पनि आइयो, यो चाहिँ बस पराक हो बर्घाटको। हामीहरू ज्यामिरे भएर आइसक्यौँ, ज्यामिरे भएर अब यहाँ थोरै यता काम छ, अगाडिबाट सरेर गएर। जिम्नीभार चोक यो चाहिँ। हामी गोपीगञ्ज आइसकेको छौँ। आजको हाम्रो यो यात्रा चाहिँ यहीसम्मको हो। गोपीगञ्ज बजार हो यो चाहिँ। यहाँ ठाउँ अब एउटा पार्टी भेट्छौँ हामीले, अनि त्यसपछि चाहिँ हामी रिटर्न हुन्छौँ। ल साथीहरू, आजको हाम्रो यात्रा चाहिँ यहीसम्मको थियो, गोपीगञ्जसम्मको। अहिलेसम्म हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। अर्को हप्ता त के भन्नु, अर्को भिडियोमा फेरि भेटौँला। त्यही समयको लागि चाहिँ बाई बाई। ल अर्को भिडियोमा भेटौँला है त। ल।